भर्खरै बेलायतले गर्यो नेपाल लगायत विभिन्न देशका लागि यति ठूलो घोषणा, विश्वभर मचियो तरङ्ग, भारतमा छायो गम्भीर चिन्ता। शताब्दीौं पहिला आफ्नो उपनिवेशमा रहेका विश्वका कैयौं देशका भूभागहरू धमाधम फिर्ता गर्दै बेलायतले मौरिससको ठूलो भूभाग आज मात्रै गरियो फिर्ता। नेपालको 2/3 भूभाग हडपेको भारतलाई लाग्यो निकै ठूलो झट्का। नेपालले बेलायतसँग पहल गरेमा ग्रेटर नेपाल सम्भव हुने विज्ञको दावी। इजरायलमाथि एकैसाथ इरान, गाजा, लेबनान, सिरिया र यमनबाट आक्रमण सुरु। इजरायललाई आफ्नै घमण्डले समाप्त पार्न सक्ने गम्भीर चेतावनी। आफ्ना महासचिवलाई प्रतिबन्ध लगाएपछि संयुक्त राष्ट्रसङ्घ पनि इजरायल विरुद्ध उत्रियो कडा एक्सनमा। लेबनानमा रहेको आफ्नो कार्यालय र लेबनानमा तैनात रहेका आफ्ना शान्ति सेनामाथि कुनै क्षति पुगेमा राष्ट्रसङ्घ पनि चुप लागेर नबस्ने इजरायललाई दियो कडा चेतावनी। 50 लाख निहत्या नागरिकको हत्या गरेपछि इजरायलमा हमला गरेको इरानको प्रश्नोक्ति। नेपालले 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्न थाल्यो। बङ्गलादेशसँग भयो यति ठूलो सम्झौता। र नेपालमा हालै आएको बाढी पहिरोका कारण भएको ठूलो धनजनको क्षतिप्रति चीनले जनायो गम्भीर दुःख व्यक्त, सक्दो सहयोग गर्ने दियो आश्वासन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। बेलायतको एउटा घोषणाले विश्वभर तरङ्ग मचिएको छ भने भारत चिन्तित बनेको छ। बेलायतले चागोस टापुको सार्वभौम सत्ता मौरिससलाई हस्तान्तरण गर्ने बताएको छ। बेलायत र मौरिससका प्रधानमन्त्रीले बिहिबार विज्ञप्ति जारी गरी सो कुराको जानकारी दिएका हुन्। हिन्द महासागरको यो दुर्गम र रणनीतिक रूपमा महत्त्वपूर्ण टापु समूहका लागि दशकौं लामो वार्ता र ऐतिहासिक निर्णयपछि अब यो वार्ता टुङ्गिएको छ। मौरिससको यो भूभाग लामो समयदेखि बेलायतले कब्जा गर्दै आएको थियो र उपनिवेश बनाएर आफ्नो शासन लादेको थियो। यसरी यो टापु नै मौरिससलाई फिर्ता दिने निर्णय गरेपछि भारतले पनि ग्रेटर नेपालका भूभागहरू टिस्टादेखि सतलजसम्म र बङ्गलादेशका भूभागहरू, पाकिस्तानका भूभागहरू र भुटानका भूभागहरू फिर्ता गर्नुपर्ने दबाब बढेको छ। अमेरिका र बेलायतको सैन्य आधार दिएगो गार्सियामा उस्तै रहनेछ। पश्चिमी मुलुक भारत र चीनबीच भू राजनीतिक प्रतिस्पर्धा जारी रहेका बेला यो सम्झौता भएको हो। विज्ञप्तिमा बेलायती प्रधानमन्त्री केयर स्टार्मर र मौरिससका प्रधानमन्त्री प्रविन्द जुगनाथले भनेका छन्, यो हाम्रो सम्बन्धमा महत्त्वपूर्ण क्षण हो र यसले विवादको शान्तिपूर्ण समाधान र कानुनको शासनप्रतिको हाम्रो स्थायी प्रतिबद्धता झल्काएको छ। जगन्नाथले भनेका छन्, हामी क्षेत्रीय र विश्वव्यापी सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने डिएगो गार्सियामा रहेको सैन्य आधारको सुरक्षित र प्रभावशाली सञ्चालन सुनिश्चित गर्न प्रतिबद्ध रहेका छौँ। यो साझेदारी अन्तर्गत बेलायतले मौरिससलाई वर्षेनी भुक्तानी गर्नेछ र पूर्वाधारमा लगानी सहितको आर्थिक सहयोग प्याकेज उपलब्ध गराउनेछ। मौरिससले अब चागोस टापुमा पुनर्वास कार्यक्रम सुरु गर्न पाउनेछ। बेलायतले 99 वर्षको लागि प्रारम्भिक अवधिका लागि यहाँको सैन्य अखडा सञ्चालन सुनिश्चित गर्नेछ। यो निर्णयलाई अमेरिकाले समर्थन गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो ऐतिहासिक सम्झौता भएको भन्दै प्रशंसा गरेका छन्। इजरायलले एकैसाथ लेबनानमा हिजबुल्लाह, गाजामा हमास, यमनमा हुथी विद्रोही बाहेक सिरिया र इरानको सामना गरिरहेको छ। गत वर्ष अक्टोबर 7 मा हमासले गरेको आक्रमणको जवाफी कारबाहीमा उत्रिएको इजरायलले विभिन्न समूहको सामना गरिरहेको छ। पश्चिमा देशहरूको साथ पाएको इजरायलले पछिल्लो समय लेबनानको हिजबुल्लाहसँग लडिरहेको छ। पछिल्लो समय इजरायली सेनाले लेबनानको राजधानी बेरुतको अन्तर्राष्ट्रिय विमानस्थल बाहिर ठूलो विस्फोट गराएको छ। लक्ष्य स्पष्ट नभए पनि विस्फोट गराइएको क्षेत्र हिजबुल्लाहको गढ मानिने दाहिहेको सिमाना रहेको बीबीसीले जनाएको छ। लेबनानी सेनाका अनुसार देशको दक्षिणी क्षेत्रमा इजरायली सेनाले हिजबुल्लाह विरुद्ध आक्रमण जारी राखेको छ। आक्रमणका क्रममा लेबनानी सेनाका 2 जनाको ज्यान गएको छ। इजरायली सेनाले दक्षिणी लेबनानका 20 गाउँ र सहरहरू खाली गर्न निर्देशन दिएको छ। यस्तै इजरायली वायुसेनाले हिजबुल्लाहको गुप्तचर मुख्यालय, हतियार उत्पादन साइट, हतियार भण्डारण क्षेत्रमा हवाई आक्रमण गरिरहेको छ। स्थानीय अधिकारीहरूका अनुसार 2 हप्ताको अवधिमा इजरायलको आक्रमणमा लेबनानमा 1300 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। 10 लाख भन्दा बढी विस्थापित भएका छन्। सेप्टेम्बर 27मा इजरायलले राजधानी बेरुतमा रहेको हिजबुल्लाहको मुख्यालयमा 80 टन बमले आक्रमण गरेको थियो, जसमा हिजबुल्लाह प्रमुख नसरल्लाह मारिएका थिए। यो हमलामा नसरल्लाह बाहेक उनकी छोरी जैबनको पनि मृत्यु भएको थियो। यसपछि इजरायलले हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहका ज्वाइँ हसन जाफर अल कासिरलाई मारेको दावी गरेको छ।
समाचार एजेन्सी एएफपीले स्रोतलाई उद्धृत गर्दै इजरायली सेनाले बुधबार सिरियाको राजधानी दमास्कसमा हवाई आक्रमण गरेको थियो, जसमा उनको मृत्यु भएको थियो। उनीसँगै थप 2 जनाको मृत्यु भएको जनाइएको छ। नेपालबाट बङ्गलादेश विद्युत निर्यातको लागि त्रिपक्षीय बिक्री सम्झौता PSS भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच नेपाल, भारत र बङ्गलादेशबीच त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको हो। उक्त सम्झौतासँगै नेपालबाट तेस्रो मुलुकमा औपचारिक रूपमा विद्युत निर्यात गर्ने बाटो खुलेको छ। सम्झौता भएसँगै नेपालले पहिलो चरणमा बङ्गलादेशलाई 40 मेगावाट विद्युत निर्यात गर्ने भएको छ। नेपालले विगत 3 वर्षदेखि भारतमा विद्युत निर्यात गर्दै आएको छ। बङ्गलादेशमा विद्युत निर्यातको लागि भारतका प्रसारण लाइन हुँदै लैजानुपर्ने भएकाले त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता हस्ताक्षर कार्यक्रममा बोल्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्रिपक्षीय विद्युत व्यापार सम्झौता दक्षिण एसियाको ऊर्जा सहकारीमा कोसे ढुङ्गा भएको दावी गरेका छन्। उनले सम्झौतासँगै ऊर्जा क्षेत्रमा सब रिजनल र रिजनल सहकार्यको ढोका खोल्ने बताएका छन्। उनले बङ्गलादेशमा प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा प्रति युनिटका दरले बङ्गलादेशको बीपीडीबीलाई विद्युत निर्यात गर्ने बताएका छन्। नेपालले बङ्गलादेश विद्युत निर्यात गर्दा भारतको NVVN प्रसारण लाइन प्रयोग गरे बापतको व्हेलिङ चार्ज बङ्गलादेशले तिर्ने उल्लेख रहेको छ। सम्झौता कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र बङ्गलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसन र नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवको उपस्थिति रहेको थियो। अमेरिकी अखबार सीएनएनका अनुसार हिजबुल्लाहले बिहिबार 260 भन्दा बढी मिसाइल इजरायलमा प्रहार गरेको उल्लेख गरेको इजरायली अधिकारीलाई उद्धृत गर्दै जनाइएको छ। हिजबुल्लाहले बिहिबार दिनभरमा इजरायली सैनिक अड्डा र बस्तीहरूमा बिहिबार दिनभर 32 अलग अलग आक्रमण गरेको भनेको छ। दक्षिणी भूभागमा जमिनबाट पनि इजरायली सैनिकमाथि आक्रमण गरिएको उनीहरूको दावी रहेको छ। बिहिबार हिजबुल्लाह लगायत इरान समर्थित अन्य मिलिसियाहरूले पनि इजरायलमा ड्रोन आक्रमण गरेको बताइएको छ। इजरायलले दक्षिणी इजरायलमा भएको ड्रोन आक्रमण निस्तेज पारिएको भनेको छ। यता इजरायलले पनि लेबनानी भूमिमा आक्रमण जारी राखेको जनाएको छ। भारी बमबारी र जमिनबाट पनि हिजबुल्लाहसँग लडिरहेको इजरायली अधिकारीहरूले अन्तर्राष्ट्रिय अखबारहरूलाई बताएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणबाट बिहिबार मात्रै लेबनानमा 37 जना मारिएको र 195 जना भन्दा बढी घाइते भएको जनाएको छ। इजरायलले बेरुत र दक्षिणी लेबनानमा आक्रमण जारी राखेको पनि भनेको छ। चीनका विदेश मन्त्री वाङ यीले नेपालमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई सन्देश पठाउँदै उनले नेपालमा भारी वर्षाका कारण बाढी र पहिरोबाट भएको ठूलो मानवीय र सम्पत्तिको क्षतिले आफू स्तब्ध भएको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य समेत रहेका वाङले बाढी पहिरोमा परी ज्यान गुमाएकाहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। चीनले नेपालसँग सधैँ दुःख सुख साझा गरेको र आवश्यकता अनुसार नेपालको बाढी पीडितका लागि आफ्नो क्षमता अनुसार सहयोग गर्न तयार रहेको पनि यीले बताएका छन्। इजरायल र हिजबुल्लाहबीच चल्दै आएको द्वन्द्व अन्त्य हुने अवस्था नदेखिएपछि इरानले इजरायलमाथि आक्रमण गरेका कारण अहिले पश्चिम एसिया र मध्यपूर्वमा त्रास बढाएको छ, जसका कारण विश्व दुई ध्रुवमा विभाजित भएको छ। इजरायल प्रवेश गरेर हिजबुल्लाहको समूहले आक्रमण गरेपछि क्रुद्ध बनेको इजरायलले हिजबुल्लाहमाथि आक्रमण गर्ने नाममा नरसंहार नै मचाउँदा इरानले इजरायलमाथि रकेट आक्रमण गरेपछि अहिले मध्यपूर्वका साथै पश्चिम एसिया युद्धको अवस्था सिर्जना भएको छ। इरानले इजरायलमा प्रहार गरेको मिसाइलमध्ये केही फतह हाइपरसोनिक मिसाइल पनि रहेको र ती मिसाइल 12 मिनटमै इजरायलसम्म पुगेर 3वटा हवाई सैन्य अखडा तथा मोसादको मुख्यालय जस्ता संवेदनशील क्षेत्रमा प्रहार भएको इरानले दावी गरेको छ। तर इजरायली आर्मीले भने इरानले प्रहार गरेका अधिकांश मिसाइललाई इजरायल तथा अमेरिकी नेतृत्वको प्रतिरक्षा गठबन्धनले रोकेको तथा थोरै संख्यामा केही मध्य तथा दक्षिणी इजरायलमा प्रहार भएको दावी गरेका छन्। हिजबुल्लाहमाथि आक्रामक ढङ्गमा अघि बढेको इजरायलले जथाभावी रूपमा मानव हत्या गरेको भन्दै विश्व समुदायले उसको आलोचना गरे पनि एकतर्फी रूपमा इजरायलले गाजा, वेस्ट ब्याङ्क र प्यालेस्टाइनमाथि आक्रमण गरेर 50,000 भन्दा बढी निर्दोष नागरिकको हत्या गरेको जवाफमा आक्रमण गरेको इरानले जनाएको छ। अमेरिका र अधिकांश युरोपेली मुलुकहरू इजरायलको पक्षमा देखिएका छन् भने रसिया, चीन, टर्की, इरान तथा मध्यपूर्वका अधिकांश देशहरू प्यालेस्टाइनको पक्षमा देखिएपछि युद्धको खतरा बढ्दै गएको छ। हिजबुल्लाहलाई आश्रय दिएको नाममा नरसंहार मचाउँदै आएको इजरायलले संयुक्त राष्ट्रसङ्घको बडापत्र समेत उल्लङ्घन गरेर शान्ति सैनिकको नियन्त्रणमा रहेको इजरायल लेबनान बीचको ब्लू लाइनमा समेत प्रवेश गरेको भन्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायलको निन्दा गरेपछि इजरायलले महासचिव एन्टोनियोलाई इजरायल प्रवेशमा प्रतिबन्ध लगाएर प्रतिशोध साधेको छ। राष्ट्रसङ्घले इजरायल, लेबनान र सिरिया बीचमा रहेको गोलान हाइटमा रहेको राष्ट्रसङ्घको मुख्य कार्यालयलाई समेत असुरक्षा रहेको भन्दै शान्ति सैनिकमाथि कुनै प्रकारको आक्रमण भए सङ्घ चुप लागेर नबस्ने बताउँदै आएको छ। दुई मुलुक युद्धका लागि तयारी अवस्थामा रहेपछि अहिले पश्चिम एसिया र मध्यपूर्व डरलाग्दो अवस्थामा पुगेको छ। इजरायलले इरानमाथि बदला लिने घोषणा गर्दै इरानका आणविक भट्टीहरू रहेका स्थानको पहिचान गरी त्यसको भिडियो समेत सार्वजनिक गरेपछि दुई मुलुकबीच युद्ध हुने आशंका गर्दै विभिन्न देशले इजरायल र इरानमा रहेका आफ्ना नागरिकलाई ती देश छोड्न आग्रह गरेको छ। इजरायली खुफिया एजेन्सी मोसादका सार्पशुटरहरूले हिजबुल्लाहका नेता इस्माइल हानियाको इरानको राजधानी तेहरानमा पुगेर 2 महिना अघि हत्या गरिदिएपछि इरान इजरायलसँग क्रुद्ध बनेको थियो। हानिया सन् 1980देखि हिजबुल्लाहका सर्वोच्च नेताका रूपमा रहँदै आएका थिए। त्यसको बदला स्वरूप इरानले 200 भन्दा बढी ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि त्यसको सामना गर्न चेतावनी दिएको इजरायलले अहिले लेबनानमा हवाई तथा स्थलमार्गको कारबाहीलाई तीव्रता दिँदा अवस्था झन नाजुक बन्दै गएको छ। अमेरिका अहिले इरान इजरायल युद्धको पक्षमा देखिएको छैन। अमेरिकामा हुन लागेको राष्ट्रपति निर्वाचन र रसिया युक्रेन युद्धमा युक्रेनलाई गरेको समर्थन अहिले आफ्नै लागि टाउको दुखाइको विषय बनेपछि अमेरिका एक कदम पछि नै बस्न चाहेको सुरक्षा विश्लेषकले बताउँदै आएका छन्। युद्धको तयारीमा रहेका दुवै देशलाई संयमित हुन शक्ति राष्ट्रहरूले आग्रह गरे पनि दुवै देश उत्तेजित भएर आफू युद्धका लागि तयार रहेको बताउँदै आएका छन्। इरानले पहिलादेखि नै इस्लामिक राष्ट्रलाई इजरायलसँग व्यापार सम्बन्ध तोड्न आग्रह गर्दै इजरायल विरुद्ध एकजुट हुन आग्रह गर्दै आएको थियो। इजरायलले मुस्लिममाथि आक्रमण गरेकाले अरब राष्ट्रले त्यसको प्रतिरोध गर्नुपर्ने बताउँदै आएको थियो। 4 महिना अघि रफा शरणार्थी शिविरमा इजरायलले आक्रमण गरेपछि साउदी अरबले वक्तव्य जारी गर्दै इजरायलले प्यालेस्टाइनको अस्तित्व स्वीकार गर्नुपर्ने बताएको थियो। साउदी अरबले लेबनानमा भएका घटनाहरूलाई गम्भीर चिन्ताको विषय भएको भन्दै चिन्ता व्यक्त गर्दै आएको छ। गल्फ कोअपरेसन जेसिसीले लेबनानको सार्वभौमिकता र सुरक्षाको पक्षमा समर्थन गर्दै तत्काल युद्धविरामको आह्वान गरेको छ। सो सङ्गठन मध्यपूर्वमा रहेका राष्ट्रहरूको साझा सङ्गठन हो। पछिल्लो महिनामा संयुक्त राष्ट्रसङ्घ महासभामा गाजा र वेस्ट ब्याङ्कमा इजरायली कब्जा एक वर्षभित्र अन्त्य गर्न प्रस्ताव ल्याइएको थियो। यो प्रस्ताव इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेको सल्लाहपछि प्रस्तुत गरिएको थियो, जसले इजरायल प्यालेस्टाइन विवादलाई अन्तर्राष्ट्रिय कानुनी दृष्टिकोणबाट समाधान गर्न प्रयास गरेको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएका 193 सदस्यमध्ये 114 राष्ट्रले यस प्रस्तावको पक्षमा मतदान गरेका थिए भने 14 राष्ट्रले यो प्रस्तावको विरुद्ध मतदान गरेका थिए। हालै सम्पन्न महासभामा नेपाल, भारत, बेलायत लगायत 43 देश भने पक्ष विपक्षमा नखुली तटस्थ बसेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।